के तपाईलाई थाहा छ, दुईवटा कम्पनीले एउटै प्रफिट कमाउँछन्, तर एउटा कम्पनीले इन्भेस्टरलाई धेरै धनी बनाउँछ भने त्यो अर्को कम्पनीले इन्भेस्टरलाई त्यति धेरै धनी बनाउन सक्दैन। हो, त्यो डिफरेन्स किन आउँछ थाहा छ? हो, त्यो डिफरेन्स किन हुन्छ भन्ने रेसियो आज हामी हेर्दैछौँ, जसलाई फाइनेन्सियल रेसियोबाट रिटर्न अन इक्विटी भन्छ। हो, त्यो रिटर्न अन इक्विटीको बारेमा आज हामी यो भिडियोमा तपाईलाई जानकारी दिन्छौँ। तपाईले स्मार्ट इन्भेस्टरहरूले कम्पनीले कसरी छनौट गर्छन् भनेर पनि बुझ्न सक्नुहुनेछ। Welcome to the video, तपाईलाई स्वागत छ। आज हामी यस भिडियोमा रिटर्न अन इक्विटीको बारेमा तपाईलाई जानकारी दिन्छौँ। यो जानकारी दिनुभन्दा अगाडि म तपाईलाई के जानकारी दिन चाहन्छु भने, नेपालमा धेरै मानिसहरूले सेयर किन्छन्, कसैले साथीको कुरा सुनेर, कसैले सोसियल मिडिया हेरेर, कसैले युट्युबको अनावश्यक भिडियोहरू हेरेर। तर प्रोफेसनल इन्भेस्टरहरूले फरक तरिकाले आफ्नो इन्भेस्टमेन्ट गर्छन् र धेरै कुराहरू बुझेर मात्र लगानी गर्छन्। त्यो बुझेर गर्ने लगानीहरूमध्ये सबैभन्दा राम्रो तरिकाले सोध्ने प्रश्न भनेको कम्पनीले सेयर होल्डरको पैसा कसरी इफेक्टिभली युज गरिरहेको छ भन्ने कुरा चाहिँ उनीहरूले हेर्छन्। र यो कुराको एन्सर पत्ता लगाउनको निम्ति रिटर्न अन इक्विटी अत्यन्तै महत्त्वपूर्ण हुन्छ। हामी यस भिडियोमा तपाईलाई यो जानकारी दिन्छौँ। अब यसको बारेमा जान्नुभन्दा पहिले कल्पना गर्नुहोस्, तपाईले दुईजना साथीलाई 10-10 लाख रुपियाँ दिनुभयो, बिजनेस सुरु गर्नको निम्ति 10-10 लाख रुपियाँ दिनुभयो। पहिलो साथीले 1 लाख प्रफिट कमायो र दोस्रो साथीले 3 लाख प्रफिट कमायो। अब भन्नुहोस्, कसले राम्रोसँग पैसाको युटिलाइज गर्यो? अभियसली दोस्रो साथीले हो। यही कन्सेप्ट नै रिटर्न अन इक्विटी हो। रिटर्न अन इक्विटीको फुल फर्म भनेको नै ROE, return on equity. Simple भाषामा भन्नुपर्दा रिटर्न अन इक्विटीले कम्पनीले सेयर होल्डरको पैसा प्रयोग गरेर कति प्रफिट कमाइरहेको छ भन्ने कुरा देखाउँछ। यो रिटर्न अन इक्विटी विश्वभरिका महान इन्भेस्टरहरूले राम्रोसँग प्रयोग गर्दै सफल भइरहेका छन्। र यो रिटर्न अन इक्विटी पत्ता लगाउने फर्मुला भनेको net income divided by share holders equity हो। यो फर्मुला हेरेर तपाईँ डराउनु पर्दैन। यसमा नेट इन्कम भनेको प्रफिट हो र सेयर होल्डर्स इक्विटी भनेको इन्भेस्टरको पैसा हो। त्यसैले रिटर्न अन इक्विटी भनेको इन्भेस्टरको पैसा कति इफिसियन्टली युज गरिरहेको छ कम्पनीले भन्ने कुरा देख्न सकिन्छ। अब म तपाईलाई रियल इक्जाम्पल भन्छु। मानौ एउटा ब्याङ्कले 20 करोड रुपियाँ कमायो र त्यस कम्पनीको इक्विटी 100 करोड रुपियाँ छ भने त्यसको रिटर्न अन इक्विटी 20% हुन्छ। यसको मतलब कम्पनीले इन्भेस्टरको पैसाबाट 20% रिटर्न जेनेरेट गरिरहेको छ भन्ने बुझिन्छ। र अनेस्टली 20% राम्रो रिटर्न अन इक्विटी भनेको धेरै नै राम्रो कम्पनीको रूपमा हेरिन्छ। अब यहाँ एउटा कुरा बुझ्न इन्ट्रेस्टिङ हुन्छ। वर्ल्ड फेमस इन्भेस्टरहरूले सधैँ हाई आरओई भएका कम्पनीहरू खोज्छन्, किनकि हाई आरओई हुनु भनेको कम्पनी प्राय राम्रोसँग बिजनेस चलाइरहेको छ भन्ने बुझिन्छ र त्यो कम्पनीले प्रफिट जेनेरेट पनि राम्रोसँग गरिरहेको छ भन्ने बुझिन्छ। र रिसर्च अनुसार consistently high return on equity भएका कम्पनीहरूले, consistently return on equity high equity भएका कम्पनीहरूले राम्रो पर्फर्मेन्स दिने सम्भावना हुन्छ। तर एउटा कुरा डेन्जरस पनि हुन्छ। तपाईँले सधैँ आरओई हेरेर मात्रै हुँदैन। हाई आरओई हुँदैमा कम्पनी राम्रो हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। त्यहाँभित्र त्यो कम्पनीले कति डेप्ट लिएको छ अथवा त्यो कम्पनीले कति लोन लिएर लगानी गरिरहेको छ भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। तर त्यसैले स्मार्ट इन्भेस्टरले जहिले पनि रिटर्न अन इक्विटी हेरेर मात्रै, रिटर्न अन इक्विटी क्यालकुलेसन गर्दा त्यो भित्र लोन कति छ भनेर हेरेर मात्रै लगानी गर्छ। यदि कम्पनीमा धेरै लोन भयो भने उसको इक्विटी कम देखिन्छ र mathematically return on equity high देखिन्छ। र हाई रिटर्न अन इक्विटी र हाई डेप्ट हुनेको धेरै नै डेन्जरस मानिन्छ। रिटर्न अन इक्विटी हेरेर मात्र इन्भेस्टमेन्ट डिसिजन नलिनुहोस्, अन्य इन्डिकेटरहरू पनि हेर्नुहोस्। रिटर्न अन इक्विटी हेर्नुभन्दा पहिले त्यहाँभित्र कति डेप्ट लिएको छ त्यो पनि विचार गरेर लगानी गर्नुहोस्। अब एउटा प्र्याक्टिकल कुरा गरौँ। आरओई कसरी युज गर्ने? ब्याङ्कलाई ब्याङ्कसँग कम्पेयर गर्नुहोस्, हाइड्रोलाई हाइड्रोसँग कम्पेयर गर्नुहोस्, किनकि सेक्टर अनुसार एभरेज रिटर्न अन इक्विटी फरक हुन्छ। र दोस्रोमा एक वर्षको मात्र आरओई नहेर्नुहोस्, 5 देखि 10 वर्षसम्मको कन्सिस्टेन्ट रिटर्न अन इक्विटी कस्तो छ भनेर खोज्नुहोस्। यदि आरओई धेरै छ भने एउटा क्वेसन याद राख्नुहोस्, कम्पनीले कति लोन लिइरहेको छ। यदि लोनै लिएको छैन र कम्पनीको आरओई राम्रो छ भने ढुक्कसँग लगानी गर्दा हुन्छ। सफल इन्भेस्टिङ बन्नको निम्ति रिटर्न अन इक्विटीलाई राम्रोसँग एफिसियन्टली युज गरेको छ कि छैन भनेर मात्र हेर्नुहोस्। यदि राम्रोसँग युटिलाइज गरेको छ भने पैसा लगानी गर्दा फरक पर्दैन।
र सफल इन्भेस्टरले पैसा स्मार्ट तरिकाले ग्रो पनि गर्छन्। मैले तपाईँलाई आजको यस भिडियोमा रिटर्न अन इक्विटीको बारेमा जानकारी दिएँ। तपाईँलाई यो भिडियो राम्रो लाग्यो र यस्तै नेपालीमा सिम्पल फाइनेन्स भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोस् भन्दै हामी अर्को भिडियोमा फेरि भेट्छौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। धन्यवाद। जय होस्।